यो जमिन हो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली धोबी खोला नजिकको। करिब 10 रोपनी क्षेत्रफलमा फैलिएको यो जग्गा गैरकानुनी रूपले भोगचलन गरिरहेको भनी सरकारले शुक्रबार डोजर लगाई यसमा आश्रितहरूको सम्पत्ति हटाएको छ। यो जमिनमा नर्सरी छ भने जहाँ ठूलो संख्यामा श्रमजीवीहरूको बसोबासका लागि टहरा बनाइएको थियो। लाखौंको क्षति हुने गरी मानवता समेत नदेखाई जमिनमा डोजर लगाइएको जमिन भोगचलन गरिरहेकाहरूको आरोप छ।
उहाँलाई रिक्वेस्ट गरेको त्यही हो। हामीले बारम्बार हिजो पुलिस उहाँ डिएसपी कार्यालयमा गयौँ पनि हामी डिएसपीसँग पनि उहाँ भेटेर त्यही रिक्वेस्ट गऱ्यौँ, वडामा पनि गएर त्यही रिक्वेस्ट गऱ्यौँ। ठिक छ, तपाईँहरूको अहिले भट्काउने र अलिअलि छेउछेउमा भट्काउँछौँ, तपाईँहरू एक डेढ महिनापछि तपाईँहरू सार्नुहोस् भन्नुभयो उहाँहरूले।
तर यता घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक भने समितिको नाममा रहेको यस जग्गाबाट हट्न पटक पटक सूचना जारी गर्दा समेत अटेर गरेकोले बाध्य भएर डोजर लगाएको जिकिर गर्नुहुन्छ।
त्यही दिन स्वयं हामी यही ठाउँमा आएर अब हामी शुक्रबारको दिन चाहिँ डोजर ल्याएर चाहिँ तपाईँहरू खाली गर्नुपर्छ, गर्नुहोस्, आफ्नो आफ्नो चाहिँ सम्पत्तिहरूको संरक्षण गर्नुहोस्, गर्नु भएन भने हामीले चाहिँ डोजर लिएर आएर चाहिँ व्यवस्था गर्नुपर्छ भनेर उहाँहरूलाई जानकारी गराएको।
काठमाडौँ 32 पुतलीको यो जग्गाको यो प्रकरण प्रतिनिधि घटना मात्रै हो। यस्ता जग्गा अतिक्रमण गरी बस्ने देशभरि नै जताततै देख्न पाइन्छ। अतिक्रमण अपराध हो, तर फितलो कानुन र राजनीतिक दलहरूको कमजोरीका कारण यस्तो प्रवृत्ति नेपालमा मौलाउँदो छ, जुन निरुत्साहित हुनु जरुरी छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।